गाउँ आएको बाटो, हामी पनि गाउँदेखि आएको छौँ, हजुरहरू पनि आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
कस्तो लाग्दैछ आज?
एकदमै महोत्सव उत्सव जस्तो यहाँनिर।
हजुरलाई चाहिँ यो हजुर राई नै भए पनि यो राईको टोनमा बोल्नका लागि यो फिल्ममा चाहिँ झन्डै झन्डै एक वर्ष तपाईँलाई त ट्रेनिङ नै गराउनु पऱ्यो भनेर भन्नुभएको थियो हामीलाई।
राई भए पनि मुख्यतः के हो भने म सहरमा बस्छु, अधिकांश बोल्ने भाषा मेरो यही छ। त्यस कारणले मिश्रित ठाउँमा बसिसकेपछि, मिश्रित समाजमा बसिसकेपछि आफ्नोपन पनि बिस्तारै बिस्तारै घुलमिल हुँदो रहेछ। एउटा कुरा त त्यो भयो। अनि राईहरू चाहिँ फेरि भाषागत हिसाबले अलिकति बढी भनेर 28वटा भाषा बोलिने, म एउटा बान्तावा भाषी हो, तर बान्तावा भाषाभित्र पनि त्यसको चाहिँ फरक फरक ठाउँको भेगको अलिअलि फरक तरिकाले बोलिने गरिन्छ। त्यस कारणले पनि यसलाई चाहिँ अलिकति बान्तावाभित्रको भाषाहरूको युनिभर्सल भन्ने जस्तो बनाउनुको लागि हामीले त्यो प्रयास गरेको थियो। त्यो मेरो प्रयासले मात्रै भएन, त्यसको लागि हामीलाई डायलेक्ट कोच हुनुहुन्थ्यो जो चाहिँ भाषाविद डाक्टर तारामणि राई, उहाँले चाहिँ किन त्यसरी भाषा बोलिन्छ, के अर्थमा बोलिन्छ अनि भन्ने कुराहरूलाई उहाँले जुन हिसाबले सिकाउनु भएको थियो, त्यो करिब एक महिना हामीलाई लागेको थियो। एक वर्ष चाहिँ होइन, एक महिना चाहिँ हामीले प्रयास गरेको हो।
अब अलिकति त्यो गाउँ आएको बाटोमा अभिनय गर्दै गर्दाखेरि तपाईँले सबैभन्दा मिठो पल सम्झिनका लागि कुन क्षेत्रमा, कहाँ, कसरी, अलिकति छोटो तपाईँको त्यो अब त्यति बेलाको अलिकति सुनाइदिनु न।
मैले बिर्सेँ होला, तर सबै नै मेरो लागि त्यो एकदमै यो गाउँ आएको बाटोको चाहिँ सबै सबै दृश्यहरू काम गरिरहँदाखेरि चाहिँ मेरो लागि एकदमै अविस्मरणीय नै छ। किनभने मैले आफूले काम गरिरहेको मेलोमेसोलाई आफूले महसुस गर्ने अनि भनौँ न, अनि आफूले एउटा महसुस गरेर काम गर्ने प्रोसेसलाई अलिकति तौर तरिका पनि परिवर्तन गरेर आफूलाई अगाडि बढाइरहेको थिएँ। त्यस कारणले चाहिँ यो सबै सबै चाहिँ मेरो लागि इन्ट्रेस्टिङ नै थियो, अविस्मरणीय नै छ।
जस्तो यो फिल्म गरिरहँदाखेरि यसो अरू फिल्म तपाईँको आइरहेका भन्दा यसमा अलिकति फरकपन देखिन्छ भन्ने कुरा छ। यो गाउँ आएको बाटो हेर्न कसरी अनुरोध गर्नुहुन्छ तपाईँले, के छ यसमा विशेष?
विशेष त यसमा धेरै कुरा छ। मैले नडाटी भन्नुपर्दाखेरि मैले आफूले चाहेको, मैले मनले चाहेको जस्तो फिल्म मध्येको एक हो यो, अहिलेसम्मको एक हो भन्छु म, होइन? त्यो कारणले मेरो लागि विशेष छ। मेरो कारण मैले विशेष मेरो लागि यो सिनेमा भएको कारणले मैले मेरो शुभचिन्तक, मेरो दर्शकहरूमा आग्रह गर्छु हेरिदिनु होला। त्यति मात्रै होइन कि यो चलचित्र चाहिँ अर्को तरिकाको विशेष चाहिँ के हो भने अहिले हामी जुन हिसाबले के भन्छ हाम्रो समाजलाई हेर्ने एउटा दृष्टिकोण पनि छ यसमा, अनि एउटा बाउ छोराको सुन्दर सम्बन्धको कथा पनि हो। त्यस कारणले गर्दाखेरि सबैजनाले हेर्नुहोस्, कहीँ न कहीँ तपाईँले आफूले आफूलाई भेट्नुहुनेछ, पाउनुहुनेछ, कहीँ न कहीँ आफूले आफूलाई महसुस गर्नु पाउनुहुनेछ। त्यस कारणले हेर्नुहोस् भन्न चाहन्छु।
भनेको के हो भन्ने खालको कुरा बुझ्नुपर्छ भन्ने मेरो ध्येय हो। मैले यो नुमाफुङपछि यो अर्को बनाएको गाउँ आएको बाटो, तर यस बिचमा मैले शेर्पाहरूको खाङ्ग्रीको काम पनि गरेको छु, खसारेमाथि दलन भन्ने सिरिज पनि गरेको छु, सिंहदरबार पनि गरेको छु। त्यसले गर्दाखेरि म राई लिम्बूमा मात्रै सीमित छैन। म चाहिँ के भन्दाखेरि सकेसम्म धेरैभन्दा धेरै संस्कृतिमाथि काम गर्न सकौँ भन्ने मेरो उद्देश्य हो। यसो गऱ्यौँ, गर्न सक्यौँ भने मात्रै हामी क्रस कल्चरल अन्डरस्ट्यान्डिङ डेभलप गर्न सक्छौँ। त्यसले चाहिँ नेपाललाई अझ स्ट्रङ बनाउँछ र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई स्थापित गर्न मद्दत गर्छ जस्तो लाग्छ। बहुल देश हो, यहाँ राई लिम्बू मात्रै होइन, मगर गुरुङ, बाहुन छेत्री, दलित, मधेसी, हिमालका शेर्पा, जाति जनजाति, आदिवासी, मूलवासी सबै मिलेर बनेको देश हो यो। यो देशको सबै संस्कृतिहरू यसरी नै सिनेमा मार्फत आउनुपर्छ र त्यो सिनेमा मार्फत।